अनि कोरियामा हुने तोरी लाउरेहरूलाई चाहिँ सेकिया भनेर भन्नु मिलेन, के भन्छ त्यहाँको, अब त्यहाँको भाषामा नमस्ते टक्राउन चाहे। अरू सबैलाई फेरि पनि यो दरबारमा जाने स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। वचन रहनुपर्छ भन्ने मान्छेको वचन चाहिँ राखिदिएका छन् उहाँहरूका मित्रहरूले, ब्रोकरहरूले, सबैले राखिदिएका छन्। आजको यो विशेष एपिसोडमा हामीले चाहिँ नि सधैँ चाहिँ हामीले चाहिँ नि पाञ्चाङ्ग लिएर आएका छौँ, हामीले चाहिँ नि राशिफल लिएर आएका छौँ, हामीले चाहिँ नि शेयर अर्थ र राजनीतिक समाचार पनि लिएर आएका नै छौँ। तर आजको दिन चाहिँ अब सायद काठमाडौँमा घोडे जात्रा के पर्न गएकोले गर्दाखेरि शेयर बजार बन्द हुन्छ होला भन्ने सबैलाई जानकारी गराउँदै आजको समाचारहरू यावत विविध शीर्षकहरूको समाचार रहन सक्ने सम्भावना बोकेको छ। मैले सम्भावना मात्रै भन्छु भने राजु सरले चाहिँ आफ्नै किसिमले समाचार भन्नुहुन्छ, आफ्नै शीर्षकहरू छान्नुहुन्छ र चाहिँ नि कहिले हँसाउनुहुन्छ त कहिले रुवाउनुहुन्छ। यस प्रकारले चाहिँ उहाँ अगाडि बढ्नुहुन्छ र चाहिँ नि आज बिदाको दिन, छुट्टीको दिन समाचार चाहिँ नभनौँ त हकानी नदिउँ भन्दाखेरि पनि होइन, we should finish our duty भन्नुभयो, डाइरेक्ट फिनिस भनेर भन्नुभयो। त्यति भन्दै चाहिँ नि हाम्रो चाहिँ नि अगाडि कार्यक्रम चाहिँ अगाडि बढ्छ भनेर भन्न चाहेँ। आज यो चाहिँ नि श्रृङ्खलामा चाहिँ के के समाचारहरू समेटिन सक्छन् भन्ने अनुमान गर्न चाहन्छु भन्दाखेरि टेक कम्पनी एप्पलले निकाल्यो 600 भन्दा बढी कर्मचारी भनेर चाहिँ यो टेक कम्पनी एप्पलले चाहिँ कर्मचारीहरू निकालेको समाचार पनि अर्थकेन्द्र.कममा उल्लेख गरिएको छ भने प्रभु ब्याङ्क र स्वावलम्बन लघुवित्तको सेयर लिलामी बिक्री खुल्ला भनेर पनि समाचार आउन सक्ने सम्भावना छ। आज एचआइडिसिएलको आजदेखि संस्थापक समूहको सेयर लिलामी बिक्री खुल्ला भनेर अक्सन नै होला सायद, यो अक्सन सेयर पनि खुलेको जानकारी गराउन चाहन्छु। यो समाचार पनि समेटिन सक्ने सम्भावना बोकेर आएको छ भने सुनको मूल्यले बनायो नयाँ रेकर्ड भनेर सुनको मूल्यले चाहिँ रेकर्ड बनाएको बनाइछ। मान्छेहरूले सेयर किन्न छोडेर, सेयरै चाहिँ किन्न छोडेर चाहिँ सुन चाहिँ किन्न थाले कि भन्ने चाहिँ शङ्का लाग्न थाल्यो मलाई। यी समाचारहरू पनि समेटिन सक्ने सम्भावना बोकेको छ भने डिप्रोस लघुवित्तको साधारण सभा आज भनेर चाहिँ डिप्रोस लघुवित्तको साधारण सभा चाहिँ हिजो भएको थियो होला भन्ने खालको चाहिँ समाचारहरू उल्लेख हुन सक्छ भने आज खग्रास सूर्यग्रहण अमेरिकाका यी सहरमा दिउँसै छाउनेछ अन्धकार भनेर चाहिँ भयङ्कर ठुलो सूर्यग्रहण चाहिँ आज लाग्नेछ, खग्रास सूर्यग्रहण। जनताहरू अब यो खग्रास सूर्यग्रहणले के के गर्छन्, के के काम बिगार्छ भन्ने खालको कुराहरू केही समयमा चाहिँ नि प्रस्तुत गर्ने जमर्को गर्नेछु। त्यस्तै गरेर बोलकबोल गोप्य सिल्ड टेन्डरद्वारा सेयर बिक्री गर्ने बारे सूचना भनेर चाहिँ यो रिडी पावर कम्पनी लिमिटेडको चाहिँ सूचना पनि जारी आएको छ। यो कुराहरू पनि आजको समाचारमा उल्लेख हुन सक्छन्। अर्को कुरो यहाँ के आयो भन्दाखेरि खजुरे ब्रोको नयाँ पोस्टर, हातमा पैसा साथमा हाँसो र सोचमा सुन्दरी भनेर चाहिँ एउटा अजीब किसिमको चाहिँ पोस्टर आएको रहेछ। यो खजुरे ब्रो भन्ने को रहेछ, हामी यो सेयर लगानीकर्ताहरूले चाहिँ नचिन्ने खालको अवस्था आयो। यी समाचार पनि समेटिन सक्छन्, खजुरे ब्रोको पनि समेटिन सक्ने सम्भावना बोकेर आएको छ भन्ने खालको कुरा गरे भने सेवन अध्यक्षको लागि 5जना सर्ट लिस्ट सार्वजनिक भएको छन्। सेवनका अध्यक्षको लागि चाहिँ 5जना सर्ट लिस्टेड भएका कुराहरू पनि आजको समाचारमा समेटिन सकिन्छ भन्ने खालको कुरा आयो भने हाम्रो राजु सरले हात उठाए जस्तो लागेछ, आइपुग्नु भयो। उहाँलाई पनि यला दरबारको आजको विशेष एपिसोडमा चाहिँ हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। यो खजुरे ब्रोको नयाँ पोस्टरको बारेमा पनि छलफल गर्दै गरौँला। आज घोडे जात्रा परेको छ, यस विषयमा पनि चर्चा परिचर्चा गर्दै गरौँला। पूर्व मन्त्री महेश बस्नेत विरुद्ध बलात्कार र भ्रूण हत्याको आरोपमा जाहेरी दर्ता भन्ने खालको समाचार पनि आएको अवस्था छ भने आज चाहिँ उपनिर्वाचन आज उम्मेदवारी विरुद्ध परेको उजुरीमाथि जाँचबुझ गरिने भनेर चाहिँ यो निर्वाचन कमिसनको केही समाचार पनि उल्लेख आज गर्न सकिने सम्भावना बोकेर आएको छ। भने कोशी प्रदेशमा 23 लाख नागरिक स्वास्थ्य बिमा कार्यक्रममा आबद्ध भनेर चाहिँ कोशी प्रदेशमा भयङ्कर मान्छेले चाहिँ स्वास्थ्य बिमा गरेको समाचारहरू पनि कोर्पोरेट नेपालमा राखिएको छ। एउटा लेख आएको छ, डाक्टर तिलक रावत पूर्ण गभर्नरको लेख छ, नेपाल राष्ट्र ब्याङ्कको तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको दोस्रो काचाकुचुक भन्ने खालको यो घटनाले चाहिँ जसले राष्ट्र ब्याङ्कलाई चाहिँ शक्तिशाली बनायो भन्ने खालको एउटा समाचार पनि, यो राष्ट्र ब्याङ्कलाई कसरी शक्तिशाली बनायो भन्ने चाहिँ एउटा लेख आएको रहेछ, कोर्पोरेट नेपालमै छ त्यो घटना जसले राष्ट्र ब्याङ्कलाई शक्तिशाली बनायो भन्ने खालको समाचार पनि आज आउन सक्ने सम्भावना बोकेको छ। राशिफल यावत कुराहरू लिएर चाहिँ हामी शीघ्र अति शीघ्र चाहिँ कार्यक्रम अगाडि बढाउन चाहन्छौँ। यो मुख्य मुख्य समाचार समाप्त भएको छ। म जान्छु सिधा पाञ्चाङ्गतर्फ र यहाँहरूलाई आजको दिन विशेष कार्यक्रम के रहेछ त भनेर अवगत गर्न चाहन्छु। ढिला नगरिकन अगाडि बढ्छु आजको पाञ्चाङ्गतर्फ। आजको पाञ्चाङ्ग यस प्रकार रहेको छ। आज सोमबार 26 चैत्र 2080, अप्रेल 8 2024, सूर्योदय बिहान 5:46:33 रह्यो भने सूर्यास्त साँझ 6:24:53 हुनेछ। विप्लवजी चाहिँ हाम्रो चाहिँ रेलमा सरर भारत प्रस्थान गर्नुभएको कुराहरू पनि यतिखेर भइरहेछ। म रेलमै पनि इन्टरनेट चल्यो भने आउँछु भन्नुभएको थियो, तर उहाँ चाहिँ असमर्थ रहनुभयो, सायद नेट नचलेको अवस्था हुनसक्छ। आज चैत्र कृष्णको औँसी तिथि, नेपाल सम्बत 1144, नक्षत्र उत्तर भाद्र नक्षत्र परेको छ भने योग चाहिँ इन्द्र योग परेको छ। अनि आज दिन भनेको 12 घन्टा 38 मिनट र 20 सेकेन्डको रहनेछ। चन्द्र राशि भने मीन राशिमा विराजमान भएको अवस्था छ भने आज घोडे जात्रा काठमाडौँ उपत्यकालाई बिदा र सोमबारे औँसी पनि आज परेको कुरा जानकारी गराउन चाहन्छु। घोडे जात्रा भन्ने बित्तिकै घोडा र मानिसको सम्बन्ध र नर अश्व सह अस्तित्व, घोडा, घोडचढी, घोडसवार यात्रा अनि युद्ध जस्ता मानव सभ्यताको इतिहासमा घोडा र मानवहरूबीच सहकार्य निरन्तर छ। इतिहासका अनेक दस्तावेजहरूमा निरन्तर व्याख्या गरिएकै छ। अझ यो सम्बन्धहरूबारे अनेकन किसिमका कथा किस्साहरू पनि जीवितै छन्। युरोप, अमेरिका, मध्यपूर्वी एसियादेखि लिएर संसारभर गाडीहरूको आविष्कार नहुँदा घोडा भरपर्दो र छिटो सवारीको माध्यम थियो। यहाँहरू सबैलाई पनि अनुभव हुँदै होला भन्ने खालको कुराहरू गर्न चाहे मैले। हेर्नुहोस्, विश्वको प्राचीन ठुल्ठुला युद्धहरूमा चाहे त्यो महाभारत युद्ध होस्, नेपोलियन बोनापार्टको युद्ध होस् वा मङ्गोल यो क्वानक्वेटहरू सबैभन्दा आफ्नो साम्राज्य र पहिचानहरूको त्यो बखत घोडाको अधिकतम प्रयोग भएको थियो। अर्कोतर्फ वैदेशिक सनातन संस्कारमा घोडा अर्थात् अश्वलाई अत्यन्त महत्त्वपूर्ण जीवको रूपमा लिएको छ। वैदेशिक सनातन संस्कारमा सबैभन्दा पुण्य प्राप्त हुने महान यज्ञ अश्वमेघ यज्ञ हो, जसमा सयौंका सङ्ख्यामा घोडाहरूलाई स्वतन्त्र गरिन्छ। ती घोडाहरूलाई जहाँ जहाँसम्म पुग्छन् त्यहीँ शान्ति, सौहार्द र आनन्द रहने विश्वास गरिन्छ। यो घोडा जसले छेक्यो त्यसलाई चाहिँ नि पहिला पहिलाका राजाहरूले चाहिँ फिनिस बनाइदिन्थे भन्ने खालको कुराहरू चाहिँ आयो। जहाँ जहाँ त्यो घोडा पुग्यो, जुन जुन ठाउँमा त्यो घोडा पुग्यो त्यो चाहिँ त्यो राजाको अधीनमा त्यो जमिन चाहिँ पर्यो भन्ने खालको कुराहरू पनि पहिला पहिला गरिन्थ्यो। आफ्ना घोडाहरूमा टापहरूमा निशाना राख्दै कुदेका यी अत्यन्त वफादार अनि वेग समान कुद्न सक्ने घोडाहरूको सम्मान अनि सहकार्यलाई आज नेपालको राजधानी काठमाडौँमा घोडे जात्रा मनाइँदैछ। चाहे काठमाडौँमा विभिन्न ठाउँमा रहेको राणाहरूले अनि विभिन्न योद्धाहरूको सम्झना शालिग या तस्बिर होस्, घोडाहरूले उपस्थिति जरुरी देखिन्छ। नेपोलियनदेखि कुबलाई खाससम्म अनि जङ्गबहादुरदेखि मोहन शमशेरका प्रतिमा, मूर्ति या तस्बिरहरूमा घोडाको उपस्थितिलाई शानका साथ हेरिन्छ। काठमाडौँ र अनेक मौलिक जात्राको रूपमा घोडे जात्रा युद्ध युगान्तरदेखि काठमाडौँको टुँडिखेल अविच्छिन्न र निरन्तर रूपमा प्रदर्शन गरिँदै आएको छ भन्ने खालको कुराहरू पनि आयो। यो घोडे जात्राको यहाँहरू सबैलाई शुभकामना। घोडे जात्रा किन मनाइन्छ त भन्ने प्रसङ्ग छ, त्यो अलिकति लामो प्रसङ्ग थियो, मैले त्यो बिचमा काटेर चाहिँ अब डाइरेक्ट फिनिसतिर लागेमा। घोडे जात्रा किन मनाइन्छ भन्दाखेरि काठमाडौँवासीहरूले पुस्तौँ पुस्तादेखि भन्दै आएको यो घटनाक्रम नै घोडे जात्रा मनाउनु पछाडिको एउटा कारण हो। यसरी कथा यसरी सुरु हुन्छ। परापूर्व कालमा टुँडिखेलको पूर्व दक्षिण दिशामा रहेको एउटा रुख बास गर्ने गुरुमापा नाम गरेका राक्षसको उपत्यकाको मानव बस्तीमा प्रवेश गरी दुःख दिने र बालबालिकाहरूलाई खाइदिने गर्दथ्यो। त्यो घटना नरोकिएपछि उपत्यकावासीहरूले उक्त राक्षसलाई मार्न अनेक उपायहरू खोज्न थाले। यसै क्रममा उक्त राक्षसलाई घोडाको टापले कुल्चाएर मारिएको र त्यसैको विजय उत्सवका रूपमा घोडे जात्रा मनाउनु परेको परम्पराहरू सुरुवात भएको किंवदन्ती छ भनेर चाहिँ यो राक्षसको नाम चाहिँ के रहेछ त भन्दाखेरि यो के हो, यो एउटा घटना उक्त राक्षसलाई मार्न भनेको खै के हो, अघि पढेको थिएँ त्यही हो राक्षसको नाम, रिप्लेमा सुन्नु होला। यसरी चाहिँ नि घोडे जात्रा मनाइने रहेछ काठमाडौँमा भन्ने खालको कुरा आयो। काठमाडौँ र पाटनको घोडे जात्रा विशेष किस्साहरू रहेछन्, अर्को पनि किस्सा रहेछ। यो इतिहासको एउटा टुक्रा हो। आज हामी हाम्रो पात्रो यसलाई जाहेर गर्दछौँ। उति बेला काठमाडौँ, भक्तपुर र पाटन फरक फरक राज्य थिए। मनहरा र बागमती नदीले राज्यको सीमाको कायम गरेको थियो। काठमाडौँका राजा प्रताप मल्ल मल्लवंशकै सबैभन्दा शक्तिशाली राजा मानिन्छन्। विक्रम सम्वत दुई हजार होइन 1698देखि 1731सम्म यिनले अविच्छिन्न 33 वर्ष शासन गरे। राजा प्रताप मल्लले पाटनमा गृहयुद्ध गराउन विद्रोहीहरूलाई हात लिए। यसपछि कमजोर भएका पाटन राजा श्री निवास मल्ललाई हातमा लिएर प्रताप मिल्ने भक्तपुरको नाला भन्ने ठाउँमा कब्जा पनि गरेको थियो भनेर चाहिँ यो घोडे जात्रा विशेष सुन्न चाहनुहुन्छ, पढ्न चाहनुहुन्छ भने चाहिँ हाम्रो पात्रो एप्समा गएर चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। अलिक लामै रहेछ, मैले सर्टकटमा चाहिँ नि अगाडि बढेँ। अब अगाडितर्फ बढ्छु, कहाँ बढ्छु भन्दाखेरि आज सोमबारे औँसी, सोमबारे औँसीमा के हुन्छ त भनेर पनि सर्टकटमा जानकारी दिने जमर्को गर्नेछु। आज पर्यो सोमबारे औँसी, हात कसले उठायो मलाई थाहा भएन। 90 सालको महाभूकम्प र सोमबारे औँसीको किस्सा। सोमबारे औँसीको एउटा प्रसङ्ग गरी विक्रम सम्वत 1990 सालको माघ 2 गते महाभूकम्पसँग गएर ठोक्किन्छ। आउनुहोस्, आज विक्रम सम्वत 1990 को महाभूकम्पको दिन अनि तिथिलाई केलाएर सोमबारे औँसीको सन्दर्भ जोडौँ। विक्रम सम्वत 1990 साल माघ 2 गते 8.4 रेक्टर स्केलको भूकम्प नेपाललाई छोप्यो। यस दिन पनि सोमबारे औँसी परेको थियो। यस दिन सोमबारे औँसी थियो अनि त्यस दिन बेलुका मकर राशिमा सूर्य, चन्द्र, मङ्गल, बुध, शुक्र, शनि र राहु एउटै राशिमा थिए। आज पनि सोमबारे औँसी हो। महाभूकम्पपछि सोमबारे औँसीलाई त्रास अनि भयका साथ पनि हेरिने थालियो, तर यसो होइन। सोमबारे औँसीको महात्म्य अनि महात्मा सदियौँदेखि अवच्छिन्न र अटुट छ भन्ने खालको कुरा नै आयो। यो पूर्व स्नातन या स्नान या भनौँ दान दिनको लागि शुभ मानिन्छ। आज चाहिँ मस्त दान गर्ने दिन रहेछ भन्ने खालको कुराहरू आयो। आजको दिनमा स्नानको लागि मात्र विभिन्न तीर्थस्थलमा टाढा टाढाबाट भक्तजनहरू धाउने गर्दछन्। हिन्दू धर्मावलम्बी अनुसार आजको दिन सोमबारे औँसीको दिन तिथि प्राप्त गर्न ठुलो संयोग र भाग्य चाहिन्छ उल्लेख भएको छ। महाभारतका पात्राहरूले पनि आफ्नो जीवनकालमा आजकै दिन अर्थात् सोमबारे औँसीको तिथि प्राप्त गर्न नसकेको भनाई उल्लेख हुने गरेको बताइएको छ भनेर चाहिँ यो कुरा पनि तपाईँले सोमबारे औँसीको विषयमा चाहिँ नि जानकारी गर्न लिन चाहनुहुन्छ भने यो पनि हाम्रो पात्रो एप्समा गएर चाहिँ तपाईँहरूले सर्लक्कै पढ्न सक्नुहुन्छ भन्ने खालको कुराहरू गरेँ। अब म अगाडि बढ्छु, कहाँ बढ्छु भन्दाखेरि यो एउटा चाहिँ यो अघि ग्रह एउटा चाहिँ खतरनाक ग्रह यो सूर्यग्रहणको चाहिँ विषयमा चाहिँ एउटा चर्चा परिचर्चा भएको थियो। यो सूर्यग्रहण चाहिँ कहाँ र कसरी लाग्दो रहेछ र के हुन्छ यसले भनेर चाहिँ विशेष जानकारी पनि म गराउन चाहन्छु। हेर्नुहोस्, आज सोमबार औँसीको दिन मेक्सिको, अमेरिका र क्यानाडाको आकाशमाथि दुई सूर्यग्रहण लाग्ने भएको छ। सूर्यको प्रकाश छेकेर चन्द्र हिँड्ने मार्गमा रहेको मानिसले आज दिउँसै अन्धकार छाउने अवस्थामा अनुभव गर्न लागेका हुन्। आज उत्तर अमेरिकामा लाग्न लागेको ग्रहणका कारण पाथ अफ टोटालिटी भनिने चन्द्रको पूर्ण छायामा रहेको मानिसले 3.5देखि 4 मिनटसम्मको दिउँसै अन्धकार महसुस गर्नेछन्। स्थानीय समयअनुसार बिहान 11:07 मा दक्षिण प्रान्त महासागरबाट सुरु भएको मेक्सिको प्रशान्तीय तट हुँदै अमेरिकी टेक्सस ओक्लाहोम लगायतका राज्यहरूमा पाथ अफ टोटालिटी पर्नेछ। त्यसपछि क्यानाडाको ओन्टारियो, प्रिन्स एडवर्ड टापु र नोभो स्कोसिया हुँदै न्यू फाउन्डल्यान्डको आन्ध्र महासागर तट पनि साँझ 5:17 बजे ग्रहण समाप्त हुनेछ। सूर्यग्रहण वर्षैपछि लागिरहनेछ भने पनि कुनै एक निश्चित ठाउँमा बसेर यसरी पूर्ण खग्रास्त ग्रहण भने दशकौँ कुर्नुपर्ने हुन्छ भन्ने खालको कुरा पनि मैले सर्टकटमा बताएँ यहाँहरूलाई। अब म सिधा लाग्छु, कहाँ लाग्छु भन्दाखेरि डाइरेक्ट फिनिसतर्फ लाग्छु। डाइरेक्ट फिनिस भनेको हाम्रो राशिफलतर्फ लाग्छु। हेर्नुहोस्, सिधा राशिफल यस प्रकार रहेको छ यहाँहरूको। राशिफल यस प्रकार रहेको छ भन्दा भन्दै पनि यहाँ चाहिँ लोड हुनलाई चाहिँ गाह्रो परेको अवस्था छ, लोड हुन सकेन। राजु सर अगाडि बढाउनुहुन्छ कि लोडै भएको छैन भन्ने खालको कुरा चाहिँ आयो। हेर्नुहोस् राशिफल अब आज सेयर कारोबार नभएको कारणले गर्दाखेरि ल राशिफल पनि लोड भयो, अलिकति भयो। सिधा चाहिँ नि म राशिफलतर्फ लाग्छु। सुरु गर्छु मेष राशितर्फ। मेष राशि हुनेहरूको लागि यात्रामा जाने अवसर प्राप्त हुनेछ। लक्ष्य प्राप्तिमा केन्द्रित रहने व्यक्तित्व हुनेछ। पेसाको जीवनमा वाद विवाद तथा कठिनाइ बारेमा गुज्रनु पर्ने चुनौती रहेकोले सतर्क रहनु नै ठिक हुनेछ। धैर्य उत्साही भई ठुल्ठुला जोखिमहरू मोलिहाल्नु भन्दा पनि ठिक्क गतिमा चल्नु उपयुक्त हुनेछन्। शिक्षण, अध्यापन, धार्मिक वस्तु कारोबार, स्टेसनरी, वकालत जस्ता पेसामा आबद्धहरूलाई अनुकूल हुनेछ भने सेयर क्षेत्रको भन्नै परेन, यहाँ सेयर क्षेत्रको पनि उल्लेख गरिएको रहेछ। सेयर क्षेत्र अनुकूल रहनेछ भनेर भनिएको छ मेष राशिको लागि। अब आज सेयर बजार बन्द होला भन्ने कुरो चाहिँ मैले सोचे पनि अब यहाँ लेखिएको कारणले मैले भन्न चाहेँ। अब अगाडि बढ्छु वृष राशितर्फ। उपहार प्राप्त हुनेछ। दाम्पत्य जीवनमा मिठास आउनेछ। आम्दानीमा केही वृद्धि हुनेछ। परिवारमा द्वन्द्वको अवस्था आउनेछ। बोलीको प्रभावकारितामा कमी आउने हुँदा यस बारेमा ध्यान दिनु उपयुक्त हुनेछ। मनमा दुविधाले असाध्यै सताउने भएकाले निर्णय क्षमतामा गिरावट आउनेछ भने सेयर क्षेत्र भने फाइदा मिल्नेछ। यदि सेयर बजार खुलेको भए फाइदा मिल्ने रहेछ भन्ने कुरो वृष राशिको लागि आयो। अगाडि बढ्छु मिथुन राशितर्फ। यो गुरुलाई चाहिँ आज सेयर बजार बन्द हो भन्ने खालको कुरा चाहिँ अनुभव नभएर लेखेको हुन सक्छ भन्ने खालको कुराहरू भन्दै अगाडि बढे मिथुन राशितर्फ। मिथुन राशि हुनेहरूको लागि सामान हराउने जोखिम छ। पेसाको जीवनमा सुधार आउनेछ। आम्दानीमा सोचे जस्तो नभए पनि निराशाजनक पनि हुने छैनन्। साझेदारीमा गरेका कामहरू भने बाधा अडचन आउनेछन्। दृढ खालको व्यक्तित्व हुँदा कसैले पनि हेप्न भने सक्ने छैनन्। रिस भने नियन्त्रण गर्नुपर्ने प्रयास गर्नुहोला। सेयर बजार भने अनुकूल रहने छैन भनेर भनिएको छ मिथुन राशिहरूको लागि। यदि खुलेको भए आज सेयर बजार अनुकूल रहने छैन भन्ने खालको कुरा आयो। अगाडि बढ्छु कर्कट राशितर्फ। कर्कट राशि रोकिएका कामहरू अघि बढ्नेछन्। पारिवारिक जीवन तनावपूर्ण रहनेछन्। बोलीको प्रभाव वृद्धि हुनेछ, तर मनको कुराहरूलाई नभन्ने बानी पनि कायम नै रहनेछ। हार्डवेयर निर्माण सामग्री, फलफुल जन्य कार्यक्रमहरू, फलमजन्य कारोबार, सार्वजनिक सवारी साधन, ग्यारेज जस्ता पेसामा आबद्धहरूलाई फाइदा मिल्नेछ भने आम्दानीमा पनि वृद्धि हुनेछ भनेर भनियो। यदि सेयर बजार खुलेको भए सेयर बजार कर्कट राशिहरूको लागि औसत रहनेछ भनेर भनियो। अगाडि बढ्छ सिंह राशितर्फ। सिंह राशि उनीहरूको लागि सवारी साधनमा समस्या आउनेछ। आम्दानीमा गिरावट आए तापनि भाग्यको साथ रहेकोले धेरै कमजोरी अवस्था भने आउने छैन। पेसाको जीवनमा सकारात्मक सुधारहरू आउनेछन्। परिवारमा मिलन र सहज वातावरण आउनेछ। अध्ययन, अध्यापन, शिक्षण क्षेत्र, स्टेसनरी व्यवस्थापन जस्ता क्षेत्रमा आबद्धहरूलाई फाइदा मिल्नेछ भने सेयर क्षेत्र सकारात्मक हुनेछ भनेर भने यदि सेयर बजार खुलेको भए सकारात्मक हुने रहेछ सिंह राशिहरूको लागि। अगाडि बढ्छ कन्या राशितर्फ। कन्या राशि उनीहरूको लागि नयाँ मानिसहरूसँग भेटघाटमा व्यस्त हुनेछन्। दृढ खालको व्यक्तित्व हुने हुँदा कसैले पनि हेप्न सक्ने छैनन्। पैतृक सम्पत्तिको विषयमा र द्वन्द्व चर्काचर्की हुन सक्ने सम्भावना छ। मनमा भने दुविधाको क्रम धेरै बढ्नेछ। सेवा, नोकरी, सार्वजनिक सवारी साधन, श्रम क्षेत्र, घर घडेरीको कारोबार, होटल, रेस्टुरेन्ट, डान्स बार जस्ता क्षेत्रमा संलग्नहरूलाई समय अनुकूल बन्नेछ भने सेयर बजार खुलेको भए सेयर बजार अनुकूल रहने छैन भनेर भनिएको छ कन्या राशिको लागि। अगाडि बढ्छ तुला राशितर्फ। तुला राशि उनीहरूको लागि वाद विवादमा परिनेछ। भाग्यको साथ नभएको कारण कार्य सफलतामा कमी आउनेछ। पेसाको क्षेत्र औसत खालको रहनेछ। आफ्नो लक्ष्यप्रति केन्द्रित हुन तीव्रता आउनेछ, तर मनोबलमा कमी आउनेछ। अध्ययन अध्यापन मन केन्द्रित हुने छैन। सेयर क्षेत्र भने केही सकारात्मक हुनेछ। यदि खुलेको भए सकारात्मक हुने रहेछ तुला राशिहरूको लागि। खुलेन घाटा हुने हो। धन्यवाद। अगाडि बढ्छ वृश्चिक राशितर्फ।
वृश्चिक राशि उनीहरूको लागि निद्रामा समस्या देखिनेछ। मनमा दोहोरो विचारहरू एकपछि अर्को आउने हुँदा अन्यल छाउनेछ। व्यक्तित्वमा कमी आउनेछ। मेहनत गरेर कमाएको रकम अनुत्पादन क्षेत्रमा फस्न जाने देखिएकोले सतर्क रहनुहोला। शिक्षण, पत्रपत्रिका, लेखक, बोलेर खाने पेसा, स्टेसनरी, छालाजन्य कारोबार आदिमा संलग्नहरूलाई समय सकारात्मक रहनेछ भने यदि शेयर बजार खुलेको भए शेयर बजार चाहिँ अनुकूल रहने छैन भनेर भनिएको छ। अगाडि बढ्छ धनुराशितर्फ। धनुराशि उनीहरूको लागि सहकर्मीहरूसँग मित्रता बढ्नेछ। पेसागत जीवनमा धेरै अनुकूल नभए पनि धेरै प्रतिकूल अवस्था पनि रहने छैन। साझेदारीमा गरेका कामहरू भने उल्झन र कठिनाइहरूमा कायम नै रहनेछन्। सुख सुविधाका साधन त्याग्नुपर्ने वा वञ्चित हुनुपर्ने देखिन्छ। जीवनसाथीको साथले प्रतिकूलसँग जुझ्न ठूलो तागत मिल्नेछ भने शेयर बजार खुलेको भए सहज रहनुहोला। शेयर बजारमा चाहिँ सहज रहनुहोला भनेर भनिएको छ। अगाडि बढ्छ मकर राशितर्फ। आकस्मिक लाभ मिल्नेछ। आम्दानीमा केही वृद्धि देखिनेछ। अरूले विश्वास प्राप्त हुने कठिनाई हुनेछ। रिस कडा खालको देखा पर्ने भएकाले संयमित रहनुहोला। ग्रिल उद्योग, विशेष विषादीको कारोबार, भाडा, सवारी साधन, रासायनिक फलको कारोबार, सार्वजनिक यातायात, श्रम जगतका कार्यहरूमा सकारात्मक हुनेछ भने यदि शेयर बजार खुलेको भए आज शेयर क्षेत्रमा भने गुमाउनु पर्ने थियो, आज गुमाउनु परेन। मकर राशिको लागि धन्यवाद, धन्यवाद, राम्रो छ, बधाई छ भनेर भन्न चाहे। अगाडि बढ्छ कुम्भ राशितर्फ। कुम्भ राशि उनीहरूको लागि विश्वासमा वृद्धि हुनेछ, तर भाग्यको साथ नभएको आँटेको कामहरू पुरा हुने मेहनत गर्नुपर्ने रहेछ। मनमा दृढताको क्रममा बढोत्तरी आउनेछ। पेसागत जीवनमा सोचे जस्तो हुने छैन, तर धेरै पनि बिग्रिने छैन। राजनीतिक, प्रशासनिक, ब्याङ्किङ क्षेत्र, व्यावसायिक तह, वाणिज्य क्षेत्र आदिमा सहभागीहरूलाई फाइदा मिल्नेछ भने शेयर क्षेत्र अनुकूल रहनेछ भनेर पनि कुम्भ राशिको लागि। अगाडि बढ्छ मीन राशितर्फ। मीन राशि हो यो अन्तिम राशि पर्न गएको छ। डुबेको धन उठाउनेछ। पेसागत जीवनमा हल्का सुधार आउनेछ भने आम्दानी पनि केही वृद्धि हुन जानेछ। ज्ञानी स्वभाव व्यक्तित्व हुने हुँदा अरूले कदर गर्नेछन् भने परिवारमा किचलो हुने र द्वन्द्व उत्पन्न हुन जाने भएकाले मधुरतापूर्वक विषयवस्तुलाई सुल्झाउने प्रयास गर्नु उपयुक्त हुनेछ भने यदि शेयर बजार खुलेको भए मीन राशिहरूको लागि शेयर बजारबाट फाइदा मिल्ने थियो। अब अगाडि बढ्छ मौसम सम्बन्धी एक मिनटमा पनि सक्छु, हल्का सर्टकट जानकारी मात्रै गर्न पाउनुहोस्। आजको मौसमको टाइटल मात्रै पढ्नेछु। आजको मौसम कोशी र मध्य प्रदेशमा चट्याङसहित वर्षा हुने भन्ने खालको कुरा आएको छ। आज हाम्रोतिर चाहिँ वर्षा सर्षा हुने खालको कुरा आयो। अहिले देशका पहाडी भूभागमा आंशिक बदलीदेखि बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने कुरा जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागको अनुसार दिउँसो कोशी र मधेसका प्रदेश लगायतका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मुख्यतया मौसम सफा रहनेछ भनेर भने सिर्फ यो हाम्रो चाहिँ कोशी तर्फको मौसम मात्रै चाहिँ नि पानी पर्ने, चट्याङ हावाहुरी आउने सम्भावना बोकेर आएको छ भन्दै मेरो यो प्रस्तुतिलाई यहीँ समाप्त गर्दछु। राजु सर अगाडि बढ्नुहोस्। धन्यवाद, धन्यवाद, धन्यवाद।
नमस्कार तथा शुभ प्रभात साथीहरू, येल्लो दरबार अन्तर्गतको शेयर अर्थ र राजनीतिक समाचारमा यो कार्यक्रम हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजेसम्म आउँछ भने यहाँहरूले आफ्नो समय अनुकूल सुन्न चाहनुहुन्छ भने नेपाल शेयर खबर लगायतका विभिन्न युट्युब च्यानलहरूले प्रसारण गरिदिनुहुन्छ, त्यहाँबाट सुनेर सुझाव, प्रतिक्रिया र आशीर्वाद व्यक्त गर्न सक्नुहुन्छ। प्रत्यक्ष सुन्ने साथीहरूले च्याट बक्समा गएर समाचारमा उल्लेख भएका कुराहरू, आफ्ना टिप्पणी र आफूसँग कुनै नयाँ समाचारहरू छ भने यहाँले व्यक्त गर्न सक्नुहुन्छ। हामी सकेसम्म तिनीहरूलाई जोड्ने र पढ्ने कोसिस गर्नेछौँ। सधैँ जस्तै आज पनि अरुणजीले आजको राशिफल दैनिक प्रस्तुतिहरू सक्नुभयो, अलि ढिलो गरी 7:10 सकाउन भनेर धेरै साथीहरूको सुझाव प्राप्त भएको छ। सोही अनुसार गर्न पनि मैले हाम्रा साथीहरूलाई मनन गर्न आग्रह गर्छु। धेरै समाचार सुन्न मन लाग्छ, तर यो राशिफल र यो दैनिकी चाहिँ धेरै भयो भन्ने सुझावहरू व्यक्त गर्नुभएको छ, त्यसलाई पनि मनन गर्नुपर्ने हुन्छ भन्दै लागौँ सधैँ जस्तै आजका प्रस्तुतिहरू। आजको प्रस्तुतिमा मेरो आवाज घरिघरि कट हुने स्थिति छ। 24 घन्टाभन्दा बढी भइसक्यो, बत्ती छैन, इन्टरनेट छैन, म डाटाबाट काम गरिरहेको छु, इन्भर्टरले कति बेलासम्म काम गर्छ थाहा छैन। त सोही कारणले गर्दा यदि आवाज आउन बन्द भयो भने कृपया च्याटमा लेखिदिनु होला भन्ने पनि मैले आग्रह गरेँ। ल अब लाग्छु विभिन्न अनलाइन पत्र पत्रिकाहरूमा भएका आजका ताजा ताजा समाचारहरूतर्फ।
अनलाइन खबरबाटै सुरु गरौँ। भिक्षुलाई लात्ती हान्ने प्रहरीमाथि विभागीय कारबाही अघि बढ्यो भन्ने खबर अनलाइन खबरले लेख्छ। काठमाडौँ भद्रकालीमा हिँडिरहेका एक भिक्षुमाथि लात्ती हान्ने प्रहरीमाथि कारबाही अघि बढाइएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। प्रहरी प्रधान कार्यालयले सामाजिक सञ्जालमा एक सूचना जारी गरी उक्त घटनामा संलग्न प्रहरी कर्मचारी उप विभागीय कारबाही प्रक्रिया अगाडि बढाइसकिएको जानकारी दिएको हो। शनिबार राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय क्रान्ति अभियानले गरेको प्रदर्शनको क्रममा प्रदर्शनकारी र प्रहरी बीच झडप भएको थियो। सो क्रममा बाटोमा हिँडिरहेका दुईजना भिक्षुमाथि प्रहरीले दुर्व्यवहार गरेको थियो। एकजना भिक्षुमाथि प्रहरीले पछाडिबाट लात्ती प्रहार गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। धेरैले उक्त भिडियो सामाजिक सञ्जालमा पोस्ट गर्दै गृहमन्त्री रवि लामिछाने र नेपाल प्रहरीको आलोचना गरेका छन् भनेर यो खबरमा उल्लेख गरिएको थियो। लाग्छु अब अर्को खबरतर्फ। कृषि सहकारीमा जीबी, डीपी र कविन्द्रको सेटिङ, हजारौं किसानको करोडौं झ्वाम भनेर हाम्रो नयाँ कृषि सहकारी संस्था काठमाडौँको विषयमा यो समाचार बनेको छ, जसमा नाम र फोटोसहित उल्लेख गरिएको छ। लीलाबहादुर गुरुङ, डीपी अर्याल, सरोज पुडासैनी र अङ्किता पुडासैनी, कविन्द्र बुर्लाकोटी र जीबी राई, कोही सञ्चालक, कोही उपाध्यक्ष, कोही ठगी, यस्तै छ यो माथि दिएको चार्टमा, बिचमा जीबी राईकै कनेक्सन देखाइएको छ यो चार्टमा। 2.5 वर्ष अघि 2 पुस 2078 मकवानपुर पूर्वी क्षेत्र स्थित बकैया गाउँपालिका 4 जुरेलीमा अङ्किता सुवेदी पुडासैनी हाम्रो नयाँ कृषि सहकारी संस्था लिमिटेडका बारेमा कुरा गर्न पुगेकी थिइन्। अङ्किताले हाम्रो नयाँ कृषि सहकारीले कृषि उत्पादन खरिद बिक्री गर्ने किसानलाई सहुलियत दरमा ऋण प्रवाह गर्ने, दसैँमा सेयर सदस्यलाई बोनस खर्च बापत दिने, बोनस बापत खर्च दिने लगायतका अफरबारे सुनाएकी थिइन्। यसरी फाइदै फाइदा देखाएपछि किसानहरू आफ्नो नयाँ कृषि सहकारीमा आबद्ध भए। पछि त कहाँ भाग्यो भाग्यो बकैया 3 हात्ती सुडेकी विष्णुमाया बोमजन सुनाउँछिन्। बकैया क्षेत्र कृषि उत्पादन दृष्टिकोणले अग्रभागमा आउँछ, जसका कारण किसानहरू कृषि सम्बन्धी काम गर्ने सहकारी खुल्न लागेको कुराले उत्साहित थिए। अङ्किताले बकैया 4 अगुवा शिवबहादुर खुलाललाई हातमा लिएर कृषि सहकारी विस्तार गरेको खुलेको छ। अङ्कितालाई अगाडि बढाएर सबै योजना बनाउने पर्दा पछाडिका खलनायक थिए हेटौँडा 2 घर भएका सरोज पुडासैनी। हाम्रो नयाँ कृषि सहकारीका केन्द्रीय सदस्य तथा मकवानपुर जिल्ला अध्यक्ष समेत रहेका पुडासैनीले सहकारीलाई जिल्लाको बकैया गाउँपालिका, मनोहरी गाउँपालिका र हेटौँडा उपमहानगरपालिकामा कार्यालय खोलेर काम गरेका थिए। तिनै क्षेत्रमा करिब 1 वर्ष बसेर सेयर रकम र कृषि उत्पादन खरिद गरेका पुडासैनी 1 वर्षदेखि फरार छन्। पुडासैनी र अङ्किता दुवै फरार रहेको बकैयामा सहकारी अगुवाई गरेकाले खुलालले बताएका छन् भनेर यो लामो, धेरै लामो छ। यो घुमिफिरी सहकारी भन्दा बित्तिकै राष्ट्रिय सहकारी पार्टी पनि हुन थालिसकेको छ। पछिल्लो पटक हेऱ्यो भने यो आरोप प्रत्यारोप धेरै देखिएको छ। मेरो काम त पढ्ने हो, हेर्न सक्नुहुन्छ अनलाइन खबरमा लेखेको। टाउकेहरू मन्त्रीहरूको नाम यसरी आउँदाखेरि कसले गर्ने कारवाही। ल, यो समाचार सकियो। बाँकी पढ्न चाहनुहुन्छ भने पढ्न सक्नुहुन्छ। एउटा प्रेरक प्रसङ्ग जस्तै प्रसङ्ग छ यो प्रोफाइल भन्ने शीर्षकको अनलाइन खबरमा। यत्तिकै अरबौंको ब्रान्ड बनेको होइन सेल्सबेरी भनेर सेल्सबेरीका ओनरको भिडियो अन्तर्वार्ता सहितको यो खबर छ। 4 दशक अघि पोखराको गण्डकी बोर्डिङ स्कुल पढिरहेका एउटा बालकलाई जीवनमा भिन्नै खालको व्यापार गर्ने हुटहुटी जाग्यो। उनी आफै व्यापारी खानदानका थिए, तर पुर्ख्यौली व्यापारभन्दा केही फरक गर्ने सोच उनमा थियो। बाउ बाजेको पुस्त्यौनी व्यवसाय थियो कपडा व्यापार। स्कुल पढ्दै गर्दा बिहान बेलुका र बिदाको बेला साथीभाइ खेल्न जान्थे, तर उनी भने आफ्नो पुरानो नेवार बजार भैरव टोलमा रहेको आफ्नै कपडा पसलमा कैँचीले कपडा काट्दै बेच्न बाउ बाजेलाई सघाउँथे। साथीभाइ लेक साइडमा घुम्न जाँदा पनि उनी भने कपडा पसलमै बसेर व्यापार गरिरहेको भेटिन्थे। बाउबाजेसँग व्यापारका आइडिया लिइरहेका हुन्थे। वर्षमा 2-4 पटक बाउबाजेसँग भारतको दिल्ली र कानपुरसम्म पुग्थे। बाउबाजेले गुणस्तरीय कपडा छानेको पोखरा ल्याएर बेचेको स्वाद मानी मानी हेर्थे। यसो भनौँ न, खासमा ती बालक कलिलै उमेरदेखि जागिर खाने होइन, व्यापार व्यवसाय गर्नुपर्छ भन्ने मार्काका थिए। रहँदा बस्दा त्यही बालकले बालकमै देखेको भिन्नै खालको व्यापार गर्ने सपनालाई पोखरामै हुँदा 31 वर्ष अघि बीजारोपण गरे। उनको एउटा यस्तो व्यापारिक ब्रान्डको आइडिया पुर्याए जुन अहिले नेपालका उत्कृष्ट ब्रान्ड र उत्कृष्ट कम्पनीका रूपमा दोहोरिएको छ सेल्सबेरी भनेर। 1000 वर्गफिट क्षेत्रबाट सुरु भएको सेल्सबेरी अहिले 5 लाखभन्दा बढी वर्गफिट हुँदै पोखरा र सङ्घीय राजधानी काठमाडौँको चोक चोकमा फैलिरहेको छ। अहिले पोखरामा 9 र काठमाडौँमा 24वटा स्टोर गजबसम्म चलिरहेका छन्। एक महिनाभित्र पोखरामा थप 3 र नयाँ वर्ष 2081बाट काठमाडौँमा थप 3वटा स्टोर सञ्चालनमा आउँदैछ। सेल्सबेरीले 575 जनालाई प्रत्यक्ष रोजगारी दिइरहेको छ। सेलवेज हुँदै सेल्सबेरीको यात्रा सफलतापूर्वक सम्पन्न गरेका पोखराका यी बालक हुन् सुशील प्रधानाङ्ग भनेर यो सेलवेज पुलचोकमा रहेको सेलवेजबाट सुरु गरेको व्यापार पोखरा र उपत्यकामा फैलिएको सेल्सबेरीको र उहाँको त्यो आउटलेटमै बसेका धेरै फोटोहरू, उहाँको फोटोसहित यो खबर अनलाइन खबरमा छ। व्यवसायी कसरी बन्नु पर्दो रहेछ भन्ने बुझ्नु होला, तर अलिकति टाइममा पैसा दिँदै हुँदो भन्ने मेरो अन्तिमको कमेन्ट थियो। टाइममा पैसा नदिएर हैरान भइन्छ। उहाँको व्यापार त राम्रै हो, जब सप्लायरले चाहिँ पैसा अलिक टाइममा पाउँदैनन्, गाह्रो छ जिन्दगी। ल लागौँ, कमेन्ट नगर भन्छन्, के गर्नु, आफूलाई फेरि मुख चिलाइहाल्छ कमेन्ट गर्न, गाह्रो छ जिन्दगी। ल अर्को खबरतिर लागौँ। धितोपत्र बोर्डको अध्यक्षमा 5 जनाको नाम सर्टलिस्ट भन्ने अनलाइन खबरमै छ यो पनि। नेपाल धितोपत्र बोर्डमा रिक्त अध्यक्ष पदमा आवेदन दिएका मध्ये 5 जनाको नाम सर्टलिस्ट भएको छ। बोर्डका अनुसार कृष्णबहादुर कार्की, चिरञ्जीवी चापागाई, डाक्टर नवराज अधिकारी, मुक्ति श्रेष्ठ र सन्तोष श्रेष्ठको नाम सर्टलिस्टमा परेको हो। यी मध्ये कार्की नेपाल स्टक एक्सचेन्ज नेप्सेका प्रमुख कार्यकारी अधिकृत, चापागाई बीमा समितिका पूर्व अध्यक्ष अधिकारी र मुक्ति श्रेष्ठ बोर्डकै कार्यकारी निर्देशक हुन्। अध्यक्षबाट रमेश हमाल बाहिरिएपछि बोर्ड सञ्चालक समितिले अध्यक्षका लागि आवेदन मागेको थियो। त्यसको अन्तिम म्याद 30 फागुन थियो। म्यादभित्र 19 जनाले आवेदन दिएका थिए, तीमध्ये अहिले 5 जना सर्टलिस्टमा परेका हुन् भनेर यो खबर आयो। हेर्दाखेरि केही होला जस्तो छैन। लागौँ अर्को खबर। अर्थमन्त्री पुनले गरे वीरगञ्ज भन्सारको निरीक्षण भन्ने खबर पनि छ, मैले शीर्षक मात्रै पढेँ। अर्को एउटा खबर छ, संसदबारे छलफल गर्न काङ्ग्रेस सभापति देउवाले बोलाए बैठक भनेर यो नेपाली काङ्ग्रेसको खबर छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आह्वानमा संसदमा रहेका पूर्व र वर्तमान पदाधिकारीको बैठक आज बस्दैछ। बैठक बिहान 8 बजे देउवा निवास बुढा नीलकण्ठमा बस्न लागेको हो। संसदमा काङ्ग्रेसले खेल्ने भूमिकाबारे छलफल गर्न नेपाली काङ्ग्रेस संसदीय दलका नेता देउवाले बैठक बोलाएको उनको सचिवालयले जनाएको छ। संसद बैठक चैत 27 गते मंगलबार बोलाइएको छ भनेर, 27 गते मंगलबार त भोलि हो, फेरि माथि आज भनेको छ। ल ठिक छ, यी थिए अनलाइन खबरका खबरहरू। लागौँ 20 सालतर्फ। यो 5 जनाको सर्टलिस्ट भन्ने खबर सबै अनलाइनहरूले छापेका छन्। म अर्को खबरतिर लाग्छु। बिमा कम्पनीलाई डिसिओको विवरण 3 दिनभित्र पेश गर्न प्राधिकरणको निर्देशन भन्ने यो 20 सालको खबर छ। नेपाल बीमा प्राधिकरणले बीमा कम्पनीहरूलाई उपप्रमुख कार्यकारी अधिकारी डिसिओहरूको विवरण पेश गर्न निर्देशन दिएको छ। प्राधिकरणले जीवन तथा निर्जीवन बीमकलाई 3 दिनभित्र डिसिओको विवरण बुझाउन निर्देशन दिएको हो। प्राधिकरणले सक्सेसन प्लान अन्तर्गत बीमा कम्पनीहरूलाई यस्तो विवरण बुझाउन निर्देशन दिएको प्राधिकरणका कानुन उपनिर्देशक सम्बाराज लामिछानेले बताए भनेर यो खबर 20 सालमा लेखिएको थियो। अब जाउँ ग्राउन्ड जिरोतर्फ। ग्राउन्ड जिरो, सेयर बजारबाट माडवारी समुदाय पलायन हुने चर्चा, सरकारले टुहुरो बनाएको गुनासो भन्ने शीर्षकको हिजो आइतबारको नियमित प्रस्तुति ग्राउन्ड जिरो छ। अर्जुनजीले लेख्नु भएको छ। यो ग्राउन्ड जिरो नियमित साप्ताहिक स्तम्भ ग्राउन्ड जिरोलाई आज पनि हामीले निरन्तरता दिएका छौँ। यसै सिलसिलामा आज पनि हामी विभिन्न ब्रोकर हाउस गएका थियौँ। आज काठमाडौँको तापक्रम बढे पनि सेयर बजारमा भने त्यति सरगर्मी देखिँदैन थियो। आज कारोबारको सुरुवातदेखि नै बजारमा उतार चढाव देखिन्थ्यो, तर बजार अधिकांश समय सकारात्मक नै रहेको थियो। आज हामीले अनामनगरमा रहेको कालिका सेक्युरिटी स्टक ब्रोकर नम्बर 46बाट ग्राउन्ड जिरोको थालनी गरेका थियौँ। यो ब्रोकरमा ठूलो सङ्ख्यामा लगानीकर्ता भेला भएका थिए। बजारको अवस्था निहाल्नमै लगानीकर्ता व्यस्त देखिन्थे। यस्तैमा एक लगानीकर्ताले भने, सबैतिर दबाब नै दबाब छ, पसल व्यापार पनि चलेको छैन, सेयर बजारको अवस्था पनि उस्तै छ। ती लगानीकर्ताले देशको वर्तमान अब आर्थिक अवस्था र सेयर बजारको अवस्थाप्रति चिन्तित देखिन्थे। यसै ब्रोकरमा भेटिएका एक लगानीकर्ताले नयाँ ब्रोकरमा गएर आएको र त्यहाँ पनि खासै लगानीकर्ता नरहेको सुनाए। ब्रोकरका सञ्चालक माडवारी समुदाय बजारबाटै निस्कँदैछन् भन्छन्। यसरी बजारबाट नै पलायन हुने हो भने बजार कति दिन टिक्ला र खै, उनले निराशा पोखे। उनले सरकारको स्थायित्व र सेयर बजारको सुधारका लागि अर्थमन्त्रीले केही गर्न नसकेकोमा पनि गुनासो व्यक्त गरे। वार्तालापकै क्रममा उनीसँगै बसेका एक व्यक्तिले भने, ब्याङ्कको सेयर आइपिओकै भाउमा आइसक्यो, बजार घटेको घटै छ। बजार तलमाथि गर्दै अघि बढिरहेको थियो। आज बजारमा अघिल्ला दिनहरू भन्दा केही रौनकता देखिएको थियो। लगानीकर्ताको भिडमा एउटा आवाज सुनियो, सरकारले विदेशी लगानीकर्ता भित्राउने भन्छ, स्वदेशमै भएका लगानीकर्ताको संरक्षण छैन, विदेशी भित्राएर के गर्नु?
हामी त साथीहरू अभिभावक बिनाको आर्थिक टुहुरो भयौँ, न त धितोपत्र बोर्डमा अध्यक्ष छ, न त अर्थ मन्त्रालय नै केही गर्छ। दिनको 12 बज्नै लागिसकेको थियो। त्यहाँबाट हामी नजिकै रहेको इम्पेरियल सेक्युरिटिज स्टक ब्रोकर नम्बर 45मा पुग्यौँ। त्यहाँ लगानीकर्ताको उपस्थिति सामान्य थियो। बजार 4-5 अङ्कले तलमाथि गर्दै थियो। यसै ब्रोकरमा भेटिएका एक लगानीकर्ताले डिस्प्लेतिर हेरेर भने, आज लघुवित्त र फाइनेन्स चलेका छन्। नजिकै बसेका उनका साथीले लो क्याप भएका लघुवित्त मात्रै चलेको बताए। फाइनेन्सको पनि उस्तै छ, ल हेर्नुहोस्, नेपाल फाइनेन्स 4% बढिसक्यो, उनी हौसिँदै भने। सँगैका एक लगानीकर्ताले सर्वोत्तम सिमेन्टको प्रसङ्ग निकाल्दै कम्पनीको सेयर मूल्य घट्न रोकिएको बताए। केही समयको बसाइपछि हामी भिजन सेक्युरिटिज स्टक ब्रोकर नम्बर 34तिर लाग्यौँ। यसै बेलासम्म दिनको 1 बजिसकेको थियो। बजार सामान्य अङ्कले मात्रै तलमाथि गर्दै थियो। त्यहाँ भेटिएका लगानीकर्ताले भने, यो ब्याङ्कको सेयर त बजार बढे पनि रातै, घटे पनि रातै, यसैले बजार माथि जानै दिएन। चियाको चुस्की तान्दै गरेका एक लगानीकर्ताले सहकारी डुब्नुमा केही ब्याङ्कको पनि हात रहेको दावी गर्न समेत भ्याए। सहकारीमा कि साधारण मान्छेको पैसा छ कि दुई नम्बरी गर्नेको, अहिले 80% सहकारी समस्यामा छन्, उनले भने। यसै ब्रोकरमा भेटिएका एक लगानीकर्ताले माया खोलाको 10,000 किता सेयर खरिद गरेको र कम्पनीको सेयर मूल्य निरन्तर घटिरहेकोले आफू फसेको गुनासो पोखे। उनीसँगै बसेका अर्का लगानीकर्ताले उनलाई सेयर बजार निर्दयी हुने भएकोले नआत्तिन र होल्ड गर्न सुझाव दिएको देखियो। केही समयको बसाइपछि हामी आर्यतारा सेक्युरिटिज स्टक ब्रोकर नम्बर 57तिर लम्कियौँ। त्यहाँ पनि लगानीकर्ताको उपस्थिति राम्रै थियो। लगानीकर्ता सेयर गफमा मस्त थिए। त्यहाँ सेयर बजारका नवप्रवेशी लगानीकर्ता समेत भेटिए। लौ न हो साथी हो, म त सेयर बजारमा नयाँ नयाँ नै हो, मलाई पनि केही कारोबारमा सहयोग गर्नु पर्यो। हल्लै हल्लामा लगानी गर्दा त डुबिने पो रहेछ, ती नवप्रवेशी लगानीकर्ताले भने। उनलाई ढाडस दिँदै एक पुराना लगानीकर्ताले भनेको सुनियो, हामी पनि डुबेकै छौँ साथी, यो बजार यस्तै हो। एकजना साथीलाई सेयर किन्न सल्लाह दिएको, किनेको पछि घटेको घटै छ, बजारमा यस्तै हुन्छ भन्न हामीलाई पनि गाह्रो हुन्छ, बिस्तारै बुझ्नुहुन्छ तपाईँले नि भनेर यो हिजोको प्रसङ्ग ग्राउन्ड जिरोको सकियो। अब लाग्छु अर्को खबरतर्फ। माउली लघुवित्तको 11औं साधारण सभा आज, यस्ता छन् मुख्य एजेन्डा भन्ने खबर छ। यो पनि 20 सालमै छ। माउली लघुवित्त वित्तीय संस्था लिमिटेडको 11औं वार्षिक साधारण सभा आज आयोजना हुँदैछ। गत चैत 3 गते बसेको सञ्चालन समितिको बैठकले गरेको निर्णय बमोजिम साधारण सभा आयोजना हुन लागेको हो। उक्त सभा सप्तरीमा रहेको संस्थाको केन्द्रीय कार्यालयमा आयोजना हुनेछ। उक्त सभामा संस्थाको संस्थापक सेयरलाई सर्वसाधारण सेयरमा परिणत गर्ने र सोका लागि नियमनकारी निकायमा स्वीकृतिका लागि पेश गर्ने र सोही अनुरूप प्रबन्ध पत्र र नियमावलीमा संशोधन गर्ने प्रस्ताव पारित हुनेछ। सभामा एक वा एकभन्दा बढी उपयुक्त लघुवित्तलाई गाभ्ने गाभिने तथा प्राप्ति गर्ने कार्यका लागि सञ्चालन समितिलाई अख्तियारी प्रदान गर्ने प्रस्ताव पनि पारित गरिनेछ भनेर ल कन्भर्ट रहेछ एजेन्डा। कुरो बुझ्नु होला जिन्दगीमा, यति कुरो भनौँ भने फेरि यहाँ कमेन्ट गर्ने भन्छन्, भएको कुरो भन्दैन गाली खाइन्छ। आज काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा, सेयर बजार सहित ब्याङ्क तथा वित्तीय संस्था बन्द रहने भन्ने खबर छ। यो आज काठमाडौँमा उपत्यकामा घोडे जात्रा मनाइँदैछ। घोडे जात्राको अवसरमा सरकारले आज काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा दिएको हो भनेर यो समाचार यति मात्रै पढियो। बाँकी त अरुणजीले पनि अघि भनिहाल्नुभयो। 2000 मनोवैज्ञानिक बिन्दुबाट फर्किएको बजारको अबको सम्भावना कस्तो भनेर यो प्राविधिक समाचार छ, जसमा बोलिङ्गर ब्यान्ड सहितको चार्ट क्यान्डलस्टिक देखाइएको छ। भोल्युम बार छ, एमएसिडी लाइन पनि छ, त्यसपछि यो आरएसआई होला, आरएसआई पनि राखिएको रहेछ। साताको पहिलो कारोबारको दिन आज बजार करिब 23 अङ्कले बढेर बन्द भएको छ। चैत महिनाको सुरुवातदेखि घटेको बजार आज दोहोरो अङ्कले बढेको छ। प्राविधिक रूपमा आजको बजारलाई निहाल्दा बजार 2000को मनोवैज्ञानिक बिन्दुबाट केही सपोर्ट लिएर फर्केको देखिन्छ। आज बनेको क्यान्डलको यसअघिका चारवटा क्यान्डललाई पुरै खर्लप्पै ढाकेको छ। आज बजार बढ्दा कारोबार र भोल्युम पनि बढेको छ। यसलाई सकारात्मक रूपमा लिन सकिन्छ। बोलिङ्गर ब्यान्डबाट निहाल्दा बजार करिब तल्लो ब्यान्ड नजिकै फर्केको छ। आज सम्हालिएको बजार यदि मध्य ब्यान्ड 2046 भन्दा माथि जान्छ भने बजारले माथिको यात्रा तय गर्दै गरेको मान्न सकिन्छ। यसै गरी म्याग्दी मार्फत निहाल्दा केही समय पहिले बेरिस क्रसओभर बनेको बजार हालसम्म पनि भ्यालिड नै रहेको छ। तर हिस्टोग्रामहरू केही फिक्का फिक्का बनेका छन्। डेली बेसमा आरएसआईबाट निहाल्दा बजार 40को तहबाट फर्केर 47को तहमा बन्द भएको छ। यदि आगामी कारोबार बिन्दु 2050 भन्दा माथि लागेमा बजारले अपट्रेन्ड लिन सक्ने। यो 50 मात्रै भन्नुभएको छ, यो आरएसआईको 50 हो कि बजारको 50 हो? यस बेला अबको कन्फर्मेसनका लागि भने आगामी कारोबार बजार 2046 भन्दा माथि बन्द हुनु पर्नेछ भनेर भन्नुभयो। यो लगानी जोखिमपूर्ण हुन्छ, शेयर बजारको लगानी जोखिमपूर्ण हुन्छ यदि यो विश्लेषण कारोबारको लागि सिफारिस भने होइन भनेर पनि त्यो च्याट नलेख्नु न, फुर्सदिलै फुर्सदिलो, अब के गर्नुहुन्छ। सूर्यग्रहणमा नासाको चेतावनी, मोबाइल प्रयोगकर्ताले भुलेर पनि नगर्नु यो गल्ती भन्ने यो खबर पनि विशालाले गरेको रहेछ। अघि अरुणजीले पनि केही भन्दै हुनुहुन्थ्यो। यो वर्षको पहिलो सूर्यग्रहण अप्रिल 8 मा लाग्दैछ। अप्रिल 8 त आजै हो। सूर्यग्रहणका बारेमा हिन्दू धर्ममा थुप्रै मान्यता रहेको पाइन्छ। हिन्दू धर्ममा सूर्यग्रहण लागेको बेला केही सावधानीहरू अपनाउन भनिएको छ। यस्तैमा केही सावधानीहरू स्मार्टफोन प्रयोगकर्ताहरूले पनि अपनाउनु पर्ने हुन्छ, नत्र भने स्मार्टफोन बिग्रिने खतरा उच्च रहन्छ। यस्तोमा अमेरिकाको अन्तरिक्ष एजेन्सी नासाले पनि सूर्यग्रहणका विषयमा केही महत्त्वपूर्ण चेतावनी जारी गरेको छ। यसलाई नजरअन्दाज गर्दा तपाईँको स्मार्टफोन खराब हुन सक्छ। स्मार्टफोन मर्मत गर्न वा नयाँ खरिद गर्न हजारौँ रुपियाँको आर्थिक भार पर्न सक्छ। सूर्यग्रहण लागेका बेला फोटो खिच्न हुन्छ वा हुँदैन भन्ने प्रश्न चिन्ह सहितको थप खबर छ। सूर्यग्रहणका विषयमा कैयौँ मानिसहरूको मनमा उब्जने एउटै मात्र प्रश्न हो। यो प्रश्नको जवाफ नासाले दिएको छ। नासाले अप्रिल 8 गते हुन लागेको खगोलीय घटनालाई क्यामेरामा उतार्ने प्रयास गर्दा ह्यान्डसेट खराब हुन सक्ने चेतावनी दिएको छ। एकजना चर्चित युट्युबर MKBHD ले एक्स प्लेटफर्ममा यसबारे नासासँग प्रश्न गरेका थिए, जसको प्रत्युत्तरमा नासाको यस्तो चेतावनी आएको हो। नासाले सूर्यग्रहणको फोटो खिच्दा स्मार्टफोनको क्यामेरा सेन्सर ड्यामेज हुन सक्ने जनाएको छ भनेर। ल ठिक छ, यी थिए 20 सालका खबरहरू। 20 सालका खबरहरू सकियो। अब लागौँ नेपाली पैसातर्फ। आज सेयर कारोबार नहुने, ब्याङ्क तथा वित्तीय संस्था पनि बन्द भन्ने खबर नेपाली पैसाले लेखेको छ। यो घोडे जात्राको अवसरमा हो। हामीले दुईवटै खबर अनलाइन खबरहरूमा र 20 सालमा पढ्यौँ। अब नपढ नपढ भन्छन्, तर पनि के गर्ने, लेखेको कुरा पढ्न मन लाग्छ। हामी त सुध्रिन्नौँ, बाँकी सुध्रिने तपाईँहरू नै हो। सर्वोत्तम सिमेन्टले कहिले गर्दैछ बुक क्लोज भन्ने सर्वोत्तम सिमेन्टको कुरो छ। सर्वोत्तम सिमेन्ट त पढ्दै नपढ भन्नुहुन्छ मलाई, अब के गर्ने, म सुध्रिन्न। सर्वोत्तम सिमेन्टले यसपटक सेयरधनीहरूलाई 15% नगद लाभांश दिँदैछ। कम्पनीले गत वर्षको नाफाबाट यस्तो प्रस्ताव गरेको हो। अब आगामी साधारण सभाले पारित गरेपछि यो कार्यान्वयनमा आउनेछ। साथै कम्पनीले साधारण सभा र बुक क्लोजको मिति पनि घोषणा गरेको छ। लाभांश वितरणका एजेन्डाहरू पारित गर्न कम्पनीले वैशाख 12 गते साधारण सभा बोलाएको छ। सभा होटल भिलासा भैरवा रूपन्देहीमा बस्नेछ। साधारण सभा र लाभांश प्रयोजनका लागि सर्वोत्तमले चैत 30 गते एक दिन शुक्रबार बुक क्लोज गर्ने भएको छ। यस आधारमा चैत 29 गते बिहिबारसम्म कायम सेयरधारहरूले मात्र कम्पनीले वितरण गर्ने लाभांश पाउन सक्नेछन् भनेर यो नेपाली पैसाले खबर बनाएको छ। यति चाहिँ पढेँ। 15% नगद लिन, जिन्दगीमा 15 रुपियाँ नगद लिन जान सकिन्छ भैरवा गएर। लागौँ अर्को खबरतर्फ। मूल्य निरन्तर बढ्दै जाँदा सुनमा लगानी जोखिमपूर्ण भएको हो कि अझै बढ्छ भाउ भनेर यो सुन सम्बन्धी खबर रहेछ। पछिल्लो समय सुनको भाउ तीव्र गतिमा बढिरहेको छ। ठ्याक्कै एक वर्ष अघि प्रति तोला 1,11,000 रुपियाँ रहेको छापावाला सुन आइतबार चैत्र 25 गतेसम्म आइपुग्दा 1,35,600 रुपियाँ पुग्यो। यो 22.16% को वृद्धि हो। समग्रमा सामान्य उतार चढाव गर्दै बढेको सुनको भाउ पछिल्ला केही महिनादेखि भने आक्रामक रूपमा वृद्धि भएको हो। एक महिनाको अवधिमा मात्रै सुन प्रति तोला 10,600 रुपियाँले बढिसकेको छ। विश्वमा देखिएको आर्थिक मन्दी, रुस युक्रेन युद्ध, प्यालेस्टाइन इजरायल युद्ध लगायतका कारण अमेरिकी डलरको थप बलियो हुँदै गएको छ। यसकारण पनि सुनको भाउ थप बढेको विश्लेषकहरूले बताएका छन्। यसै गरी विश्व अर्थतन्त्रमा अस्थिरता कायम रह्यो भने सुनको मूल्य अझै बढ्ने विश्लेषकहरू बताउँछन् भनेर भनियो यो समाचारमा। अब अमेरिकाले विश्वभरि अस्थिरता पैदा गरेर सुनको मूल्य बढाउँछ। अब यो कुरो डलरको मूल्य बढ्छ, उसलाई त फाइदै छ। हेर्नुहोस्, जनताहरू बाँकी मर्ने हुन्। अब अर्को खबरतिर लागौँ। डेटा एउटै डेटा र हटस्पटबाट चलाउँदा जनतालाई गाह्रो। अब एक घन्टाभित्रै श्रम स्वीकृति प्रदान हुन्छ भनेर मन्त्री अर्यालले भन्नुभएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले अब एक घन्टाभित्रै श्रम स्वीकृति प्रदान गरिने बताएका छन्। आइतबार वैदेशिक रोजगार कार्यालयमा पत्रकारसँग कुराकानी गर्दै मन्त्री अर्यालले अबदेखि सबै प्रकारका श्रम स्वीकृति एक घन्टाभित्रै स्वीकृत हुने बताए भन्ने खबर छ नेपाली पैसामै। आगामी महाधिवेशनमा पार्टी सभापतिमा उठ्ने चन्द्र भण्डारीको घोषणा भन्ने खबर पनि छ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर चन्द्र भण्डारीले पार्टीको आगामी महाधिवेशनमा आफू पार्टीको सभापतिको उम्मेद्वार बन्ने दावी गरेका छन्। आइतबार बुटोलमा नेपाल प्रेस युनियनले रूपन्देहीले आयोजना गरेको पत्रकार सम्मेलनमा नेता भण्डारीले अबको महाधिवेशनबाट पार्टी सभापति म हुने हो, किन अरूलाई बोक्नु पर्यो, महाधिवेशनबाट पार्टी सभापति म हुन्छु, संसदीय दलको नेता पनि म नै हुने हो भनेर चन्द्र भण्डारीले भन्नुभएको छ। लु देशमा केही हुन्छ कि? अब जाउँ अरू खबरहरूतर्फ। यो कम्प्युटर घुमाइ घुमाइ छ जिन्दगीमा, हटस्पटले अलिक काम गर्यो। मनोवैज्ञानिक बिन्दुबाट बाउन्स ब्याक भएको नेप्से के अब सकारात्मक माहौल बन्न सक्छ भन्ने खबर पनि छ। अघि हामीले यो बीच सालामा नि यस्तै यस्तै शीर्षकको समाचार पढ्यौँ। नेपाली पैसामा छ, हेर्न सक्नुहुन्छ। हेटौँडा सिमेन्टबाट उत्पादन सुरु हुन अझै एक हप्ता लाग्ने भन्ने खबर रहेछ। हेटौँडा सिमेन्ट उद्योगले सिमेन्टको उत्पादन सुरु गर्न अझै एक हप्ताको समय लाग्ने भएको छ। करिब 2 हप्ता अघि उक्त उद्योगका केही उपकरणहरू बिग्रिएर मर्मत सम्भार गर्न उत्पादन कार्य बन्द गरिएको थियो। अहिले विभिन्न उपकरणको मर्मत सम्भार गरिने भएकोले तत्काल कोइलाको अभावका कारण उद्योग सञ्चालनमा ल्याउन कठिनाई उत्पन्न भएको छ। सो उद्योगले अहिले रकम जुटाएर कोइला खरिद गर्न बोलपत्र आह्वान गरी थप कोइला ल्याउने कार्य भइरहेको उद्योगका महाप्रबन्धक बसन्तराज पाण्डेले राससलाई जानकारी दिए भनेर हेटौँडा सिमेन्ट अझै एक हप्ता लाग्ने भन्ने कुरा आयो। भारतीय शेयर बजार 1000 गुणा प्रतिफल पाउने आश देखाउँदै शेयर खरिद बिक्री गर्न उक्साउनेलाई 12 करोड जरिवाना भन्ने खबर पनि नेपाली पैसामा छ। नेपालमा पनि कोही कोहीले यस्तै यस्तै गरेका छन्, कुन दिन जान्छन्, कानुन त छ। भारतीय शेयर बजार 1000 गुणा प्रतिफल पाउने आशा देखाउँदै शेयर खरिद बिक्री गर्न उक्साउनेलाई 12 करोड जरिवाना भनेर mister Ravindra Bharti, CMD Bharti share market research analyst, यी एनालिस्ट रहेछन्, अझ नम्बर पनि रहेछ सेबीले दिएको, चिरिप्पो परेछन्। भारतीय शेयर बजार नियामक Securities and Exchange Board of India सेबीले online माध्यमबाट शेयर खरिदका लागि उक्साउनेलाई 12 करोड भारतीय रुपियाँको जरिवाना गरेको छ। सेबीले रविन्द्र भुल भारती भनेर चिनिने एक फाइनेन्सियल इन्फ्लुएन्सर र उनको कम्पनीलाई गैरकानुनी रूपमा कमाएको 12 करोड भारु फिर्ता गर्न निर्देशन दिएको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। यसलाई भारतको धितोपत्र बजारमा जालसाजीको अभ्यासहरूबारे बढ्दो चिन्ताका बीच लगानीकर्ताको सम्पत्ति रक्षा गर्न र बजारको अखण्डतालाई कायम राख्न महत्त्वपूर्ण कदमको रूपमा हेरिएको छ। रविन्द्र बुल भारती रविन्द्र भारती एजुकेसन इन्स्टिच्युटका संस्थापक हुन्। उनले उक्त कम्पनी आफ्नी श्रीमती शुभाङ्गी भारतीसँग मिलेर सन् 2016मा स्थापना गरेका थिए। कम्पनी कथित रूपमा वेबसाइट मार्फत शेयर बजार सम्बन्धी शैक्षिक गतिविधिहरूमा संलग्न रहेको बताइएको छ भनेर त्यहाँ चाहिँ वेबसाइट रहेछ, यहाँ चाहिँ अब क्लब हाउस र फेसबुक सामाजिक सञ्जाल छ। आउला नि, कानुन छ देशमा एकचोटि जनताका दिन। ल, यी थिए नेपाली पैसाका खबरहरू। अब अरू अरू अनलाइनहरूतिर लागौँ। बाढी प्रभावित आयोजनालाई कर छुट र पुनर्कर्जाको सुविधा दिन संसदीय समितिको निर्देशन भन्ने खबर आर्थिक अभियानको अनलाइन संस्करणमा छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले गत वर्षायाममा बाढीले क्षति पुर्याएका केही जलविद्युत आयोजनाको मर्मत सम्भारको लागि ल्याउनु पर्ने मेसिनको आयातमा कर छुट दिन र ती आयोजनाका लागि पुनर्कर्जा तथा पुनर्ऋणतालीकरण गरी सुविधा उपलब्ध गराउन सम्बन्धित सरकारी निकायहरूलाई निर्देशन दिएको छ। अर्थ समितिको चैत 22 गते बसेको बैठकको निर्णय अनुसार समितिले चैत 23 गते अर्थ मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, नेपाल राष्ट्र बैंक, नेपाल धितोपत्र बोर्डलाई छुट्टा छुट्टै पत्र पठाउँदै निर्देशन कार्यान्वयनको विवरण समितिलाई 7 दिनभित्र पठाउन निर्देशन दिएको हो। दैवी प्रकोपबाट क्षति बेहोरेको लामो समयसम्म पनि राहत नपाएको, मर्मत सम्भारको लागि आवश्यक पाट पूर्जा आयातमा भन्सार छुट नपाएको भन्दै क्षति बेहोरेका ऊर्जा उत्पादकहरूले गुनासो गर्दै आएका थिए। मन्त्रालय तथा अन्य सरकारी निकायहरूलाई पठाइएको पत्र अनुसार गत जेठको 31 गते असार गतेदेखि असार 2 गतेसम्म अविरल वर्षा बाढी पहिरोका कारण क्षतिग्रस्त निर्माणाधीन र सञ्चालनमा रहेका जलविद्युत आयोजनाहरूलाई राहत दिन समितिले निर्देशन दिएको हो। सो बाढी पहिरोबाट देशको पूर्वी क्षेत्रमा रहेका 30वटा आयोजनाले 8.5 अर्बभन्दा बढी क्षति बेहोर्नु परेको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानले जनाएको छ। अर्थ मन्त्रालयलाई पठाइएको पत्र अनुसार प्रभावित आयोजनाहरूलाई मर्मत सम्भारका लागि आयात गर्नुपर्ने आवश्यक पाट पूर्जा तथा उपकरणहरूलाई 1% भन्सार महसुल तथा मूल्य अभिवृद्धि कर पूर्ण रूपमा छुट दिई आयात गर्ने व्यवस्था गर्न भनिएको छ। यसैगरी अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कलाई ऊर्जा मन्त्रालयको पुस 3 गतेको सिफारिस अनुसार पुनर्कर्जाको व्यवस्था गर्न प्रभावित आयोजनाहरूको ऋणको ब्याज पुँजीकरण गरी पुनर्तालिकीकरणको व्यवस्था गर्न भनिएको छ। यसैगरी अर्थ मन्त्रालय तथा धितोपत्र बोर्डलाई प्रभावित आयोजनाहरूको हकमा प्रमोटर सेयरको लगइन अवधिको सम्बन्धमा ऊर्जा मन्त्रालयको सिफारिस अनुसार नियमावली संशोधन गर्न निर्देशन दिएको छ भनेर यो खबर आर्थिक अभियानमा आयो। केही गतिलो कुरो आउँछ कि ती आयोजना प्रभावित भएका आयोजनाहरूलाई भन्ने कुरा आएको रहेछ। यो आर्थिक अभियानले लेखेको छ यो कुरा। ओभरड्राफ्ट र चालु पुँजी कर्जा घट्यो, सेयर र घर जग्गा धितो बढ्यो, धितोमा बढ्यो भन्ने खबर छ। चालु आर्थिक वर्षमा ब्याङ्कको क्षेत्रगत कर्जाको वृद्धि दर भनिएको छ। ओभरड्राफ्ट कर्जा -43%ले घटेछ। हायर पर्चेज कर्जा -20.70%ले घट्यो। चालु पुँजी कर्जा 10.40%ले घट्यो। अन्य पनि घटेको छ 0.80%ले। रियल इस्टेट थोरै बढेको रहेछ 0.50ले। विपन्न वर्ग 1.2%ले बढ्यो। आवासीय कर्जा 10.4%ले बढ्यो। प्रतीत पत्र आयात कर्जा भनेर भनियो, यो टिआर होला, 11.50%ले बढ्यो। सेयर धितो कर्जा 12.30ले बढ्यो। आवधिक कर्जा 15.90ले बढ्यो। क्यास क्रेडिट कर्जा पनि 24.60ले बढ्यो भने बिल्स खरिद छ 32.1%ले बढ्यो भनेर यो चालु आर्थिक वर्षमा ब्याङ्कहरूको क्षेत्रगत कर्जा वृद्धि दर भनेर यो प्रतिशतमा दिएको छ। यो आर्थिक अभियान दैनिकको अनलाइन संस्करण छ। मैले डेटा पढेँ, बाँकी हेर्न चाहनुहुन्छ भने हेर्न सक्नुहुन्छ। अब एकपछि लागौँ कता भन्दाखेरि केही शीर्षकहरू पढ्नतर्फ। अब घुमेर कति बेला आउँछ। पोखरामा 15% घट्यो मूल्य भनेर यो काठमाडौँ बाहिरको घर जग्गा एक भनेर दिएको छ। स्वदेशी उद्योगलाई संरक्षण गर्ने नीति बनाउनु पर्नेमा जोड भएको रहेछ। यो राजस्व परामर्श तथा बजेट तयारी सम्बन्धी अन्तर्क्रिया कार्यक्रम आएर छ सिंहदरबार काठमाडौँ अर्थ मन्त्रालयमा, जसको वीरगञ्ज उद्योग वाणिज्य सङ्घको सहकार्यमा भएर छ। अब त्यसपछि लागू अब औषध कारोबार रोक्न भारतीय पक्षले सहयोग गर्ने प्रतिबद्धता भन्ने कुरा पनि भएको रहेछ। भारत नेपाल coordination meeting for Lok Sabha election 2024 को विषयमा। नेप्से परिसूचकमा हरियाली 4 कम्पनीको मूल्यमा सकारात्मक सर्किट भन्ने पनि खबर छ। यो कारोबार दैनिकका कुराहरू पढ्दै गएको मैले। यसपछि लागौँ नयाँ पत्रिकातिर। अब यो घुमाइ घुमाइ गर्छ, कति बेला खुल्छ। गण्डकीमा पनि संविधानमाथि बलमिच्याइ भन्ने यो नयाँ पत्रिकामा छ। 9 महिना अघि कोशी सरकार गठनमा संविधान विपरीत सभामुखको दुरुपयोग गरिएको भन्दै सर्वोच्च गुहारेको एमाले गण्डकीमा मुख्यमन्त्री हात पार्न यस्तै बलमिच्याइ गरेको छ। प्रदेश प्रमुख र सभामुख समेतको भूमिकामा संसद सर्वोच्चकै नजिरलाई चुनौती दिएको छ भनेर भनियो। पोखरामा के हुने हो, हिजो शपथ खाएछन् त्यहाँका मन्त्रीले, मुख्यमन्त्रीले। अब यो लागौँ नयाँ पत्रिका अर्को खबर छ। जोत अनुसारको भोग जग्गा दर्ताको माग गर्दै मालपोत घेराउ भन्ने खबर छ। जोत भोग अनुसारको जग्गा दर्ताको माग गर्दै मालपोत घेराउ भन्ने खबर छ। यो खबर पनि नयाँ पत्रिकामा छ, पढ्नुहोला। अब कान्तिपुर दैनिकतिर लागौँ। फनी घुमेको छ। ल, 8 तारिकको कान्तिपुर दैनिक आइपुग्यो। पूर्व पश्चिम राजमार्ग दिउँसे अन्धकार भन्ने फोटो सहितको यो खबर पनि छ। यो कान्तिपुर दैनिकको पहिलो पृष्ठमा, जहाँ त्यो धुलाम्य सडक र ट्रकहरू हिँड्दै गरेको फोटो छ। अन्तशुल्क स्टिकर प्रकरणमा पनि तानिए मुख्य सचिव अर्याल भनेर यी देशा यी अर्याल यति हुँदा पनि बचेका छन्, कसले बचाएको छ भन्ने कुरो छ। यी अर्यालको बारेमा धेरै कुराहरू सुनेका छौँ। गण्डकीमा फर्कियो कोशी भन्ने कुरा अघिकै कुरा पनि कान्तिपुरले पहिलो पृष्ठमा लेखेको छ। स्वास्थ्यकर्मी हुँदै कर अधिकृत भन्ने विषयमा लोकसेवा, अरू धेरै छन् लोकसेवाका, हामी जहिले लोकसेवाका विषयमा धेरै कुरा गर्छौँ। पढाइमा सधैँ प्रथम हुँदै आएकी प्रेरणा क्याप्छाकी मगर लोकसेवामा शाखा अधिकृतका लागि जाँच दिने हजारौँमा उत्कृष्ट दोस्रो भइन्। पढाइ र अनुभव दुवैले स्वास्थ्य क्षेत्रमा स्थान बनाएकी उनले अन्तत जागिर भने कर अधिकृतको रोजेकी छन् भनेर उनको फोटोसहित यो पुरै पेजमा लेखिएको छ। दोस्रो भइछन् टपर, सेकेन्ड टपर। छिपछिपे सहकारीका अध्यक्षसहित 3 जना पक्राउ भन्ने खबर पनि छ। यो खबर हो पूर्वी नवलपरासीको। घुसको रकमले जग्गा खरिद गरेका छन् चोरा खन्ती रहेछन् काठमाडौँका। यो मातृका दाहालले लेख्नु भएको छ कान्तिपुरमा। ल हेर्नुहोस्, घुस खाने जग्गाले किन्ने, आमाका नाममा जग्गा किन्दा आमालाई पनि जेल। हेर जिन्दगी। अवैध उत्खनन रोक, व्यवस्थित नियमन गर भनेर सम्पादकीय आएको छ भने के तेस्रो जनआन्दोलनको आधार बन्दैछ भन्ने विषयमा राजाराम गौतमको लेख छ पुरै पेजमा। दलित आन्दोलनको रोडम्याप भन्ने विषयको दृष्टिकोण सुनिल बिकेले लेख्नु भएको छ। यस्तै छ कङ्गना क्विन अफ कन्ट्रोभर्सी भनेर कङ्गना रनौतको कुरो पनि लेखेको रहेछ कान्तिपुरले। अर्थ वाणिज्यतिर लागौँ। सेयर कर्जा बढिरहँदा पनि किन बढेन नेप्से? यो छ है कुरो गहिलो। सेयर कर्जा बढिरहँदा पनि किन बढेन नेप्से भन्ने प्रश्न चिन्ह सहितको कान्तिपुर संवाददाता लेख्नुहुन्छ। सेयर बजार बढ्न आवश्यक धेरै आधार तय हुँदा पनि लगानीकर्ताले सकारात्मक सङ्केत खोजिरहेका छन्। यसका लागि ठुलै नीतिगत परिवर्तन चाहिन्न, साङ्केतिक मात्रै भए पुग्छ पनि भनिएको छ। चालु आर्थिक वर्षको 8 महिनामा मात्र ब्याङ्क तथा वित्तीय संस्थाले 9 अर्ब 40 करोड रुपियाँ सेयर कर्जा प्रवाह गरेका छन्। गत आर्थिक वर्षको 8 महिनाको तुलनामा यस वर्षको सोही अवधिमा सेयर कर्जा 12.3% बढेको छ। गत आर्थिक वर्षको 8 महिनामा सेयर कर्जाको वृद्धि दर 6.6% थियो, ऋणात्मक थियो।
गत वर्षको माघ फागुनतिर सेयर कर्जा मात्र होइन शेयर बजार पनि घटिरहेको थियो, तर यस आर्थिक वर्ष प्राय सेयर कर्जाको वृद्धि दर सकारात्मक रहेको छ भने गत माघदेखि दोहोरो अङ्कले बढिरहेको नेपाल राष्ट्र ब्याङ्कको दोहोरो अङ्कले बढिरहेको र नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्कले देखाउँछ। नेप्से घटिरहेका बेला भने सेयर कर्जा पनि घट्नु स्वाभाविक मानिए पनि सेयर कर्जा लगातार के भयो, आवाज आएन?
आएको छ, आएको छ।
Hello, okay. NEPSE घटिरहेका बेला पनि सेयर कर्जा पनि घट्नु स्वाभाविक मानिए पनि सेयर कर्जा लगातार बढिरहँदा सेयर बजार भने बढ्न नसक्नुलाई आश्चर्यको रूपमा हेरिएको छ। चालु आर्थिक वर्षको सुरुका महिनादेखि नै वित्तीय प्रणालीमा पर्याप्त तरलता छ, ब्याजदर निरन्तर घटिरहेको छ भने कर्जा माग निकै कम छ। यसकारण पनि अहिले ब्याङ्कहरूले सेयर धितो कर्जातर्फ सबैजना आकर्षित भएका छन् भनियो। अब यो धेरै लामो छ, मैले अलिकति एक प्याराग्राफ मात्रै पढेँ। सेयर कर्जा बढिरहँदा पनि किन बढेन नेप्से भन्ने शीर्षकको कान्तिपुरको अर्थ वाणिज्य शीर्षकको क्षेत्रको यो खबर थियो। सेवन अध्यक्षको लागि सर्ट लिस्टमा 5 जना भन्ने कान्तिपुरले लेखेको छ। यी 5 हेर्दा केही भइहाल्छ भन्ने लागेन, कोही कोही हकानिँदै थिए फेसबुकतिर। 9 वर्षपछि तातोपानी हुँदै खासाबाट सामान लिएर फर्किए 3 कन्टेनर। आमै, 9 वर्षपछि तातोपानी हुँदै खासाबाट सामान लिएर फर्किए 3 कन्टेनर। लुजा, यस्तो छ देश, अनि के हुन्छ? वीरगञ्जलाई औद्योगिक नगरी घोषणा गर्न समर्थन भन्ने विषयमा पनि हिजो कार्यक्रममा कुरा भएर छ। 16 हिमाल आरोहण गर्न 334 जनालाई अनुमति दिएको कुरा पनि कान्तिपुरले लेखेको छ। दाउन्ने क्षेत्रमा धुलोले सास्ती, दिउँसै अँध्यारो भनेर यो अघिको पहिलो पृष्ठमा भएको खबरलाई भित्री पृष्ठले थप समाचार उल्लेख गरेको छ। यसपछि खेलकुद समाचारतिर लागौँ। भनेर आयो। 14 महिनामा अर्जुन कुमारले 3 शतक प्रहार गरेका छन्, तर त्यही अर्जुनलाई भीमले साथ दिएनन् भनेर अरू अरूतिर पनि खबर छ। यो क्रिकेटको खबर हो। कान्तिपुर दैनिक धकेलेर सकियो आज, 8 बजिसकेछ। ओहो, अझ अलिकति बाँकी छ, लो मारो, त्यही भएर घन्टी बजाएर छ। बीच पार्टीका केही समाचार शीर्षकहरू मात्रै पढ्छु। यस्ता छन् मन्त्री परिषदका दर्जन बढी निर्णय भनेर हिजो मन्त्री परिषदको निर्णय यो बीच पार्टीले लेखेको छ, हेर्न सक्नुहुन्छ। म एकदम द्रुत गतिमा भ्याउने कोसिस गर्छु। कर्जा प्रवाह र सरकारी खर्च नहुँदा ऋण झनै शिथिल, दोषी को समाधान के भन्ने विषयमा बीच पार्टीले लेखेको छ, त्यो पनि हेर्न सक्नुहुन्छ। किन बढिरहेको छ सुनको भाउ, अझै कति माथि जाला भन्ने विषयमा पनि बीच पार्टीले लेखेको छ, त्यो पनि हेर्न सक्नुहुन्छ। यसपछि लागौँ क्लिक मान्डुतर्फ। क्लिक मान्डुमा डेडिकेटेड ट्रङ्क लाइन विवाद, प्राविधिक समस्यामा जाँचबुझ आयोग, मन्त्री परिषदको निर्णय नआई प्रतिवेदन फाइनल नहुने भन्ने विषयमा दिनेश खड्काले लेख्नु भएको छ यो क्लिक मान्डुमा। त्यस्तै गरी यी हुन् महासङ्घको अध्यक्ष भएर मैले गरेका महत्त्वपूर्ण काम भन्ने विषयमा चन्द्र ढकालले भन्नुहुन्छ। निजी क्षेत्रमा अख्तियार र सतर्कता पस्न दिएनौँ, महासङ्घको आग्रहमा प्रधानमन्त्रीद्वारा सर्वपक्षीय भेला गऱ्यौँ, डेडिकेटेड र ट्रङ्क लाइन विवाद समाधान आयोग गठन गऱ्यौँ, सामूहिक लगानी कम्पनीको अवधारणा तयार पार्यौँ, विदेशमा लगानी एवं व्यवसाय सम्मेलन गऱ्यौँ भन्ने विषयमा उहाँ यी आफ्नो कार्यकालमा गरेका कुराहरू उल्लेख गर्नुभएको छ। बाँकी थप समाचार पनि छ, हेर्न सक्नुहुन्छ। यी हुन् 4 अर्ब बढी ऋण लिने 50 कम्पनी, 4 खर्ब रुपियाँ कर्जाको रेटिङ भनेर यो अरिस्मा मुक्तानले लेख्नु भएको छ यो, जसमा Jagdamba steel, Ncell, Jagdamba enterprises PVT LTD, Shaurya cement, Bhatbhateni super market, त्यसपछि सिजी सिमेन्ट अनि सम्राट सिमेन्ट, आरती स्ट्रिप्स प्राली, रिद्धि सिद्धि सिमेन्ट, स्वस्तिक तोरीको तेल होला यो, घोराई सिमेन्ट र डिसोम मिडिया भनेर भनिएको छ। अरू धेरै लामो छ, मैले यो अगाडिको पहिलो मात्रै पढेँ। यसपछि अर्को समाचार लागौँ। पूर्व मन्त्री महेश बस्नेत विरुद्ध बलात्कार र भ्रूण हत्याको आरोपमा प्रहरीमा जाहेरी भनेर यो सामाजिक सञ्जालमा धेरै भाइरल छ। अब यी बस्नेत काजी पनि जाने भए चिरिप्पला र फलामको चुरा लाउन। जाउँ क्यापिटल नेपालतर्फ। क्यापिटल नेपालमा के छ त आज तातो तातो कुरो? निर्माण व्यवसायको कामको गति हेरेर म्याद थप गर्नुपर्छ भन्ने विषयमा शर्मिला नेउपानेले लेख्नु भएको छ। यो गङ्गा पोखरेल केन्द्रीय सदस्य नेपाल निर्माण व्यवसायी महासङ्घ हुनुहुन्न रहेछ, उहाँको कुरा छापिएको छ। आफ्नै देशको मुद्रा माग्दै विदेशी व्यापारी, राष्ट्र ब्याङ्कको निर्देशन स्पष्ट नहुँदा समस्या भन्ने विषयमा दिलु कार्कीले लेख्नु भएको छ। यो पनि क्यापिटल नेपालमा छ, हेर्न चाहने हेर्न सक्नुहुन्छ। लागौँ राष्ट्र ब्याङ्कको इन्डिकेटरतर्फ। जनताको सेयर बजारको पैसा इन्डिकेटर भएको छ, राष्ट्र ब्याङ्कको इन्डिकेटर बढै छ हेर्नुहोस्। 2 तारिकमा 6107 थियो, 3 तारिकमा 6106 बिलियन छ टोटल डिपोजिट। कमर्सियल ब्याङ्कको डिपोजिट हेऱ्यो भने 5394बाट 5394 बराबरै छ। बिएफआई टोटल अदर बिएफआई डिपोजिट 714बाट 1 बिलियनले घटेर 713मा आइपुग्यो। टोटल ल्यान्डिङ 5088, 5088 बराबरै छ। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ 4500 थियो, त्योबाट 1 बिलियनले बढेर 4501 बिलियन आइपुग्यो। अदर बिएफआई डिपोजिट 527, 587 बराबरै छ। सिडी रेसियो 80.86बाट थोरै बढेर 80.88मा पुग्यो। अन्तर्ब्याङ्क ब्याजदर झ्याप्पै बढेको छ। 2 तारिकमा 3.53 थियो भने 3 तारिकमा 4.49 भनेर अन्तर्ब्याङ्क ब्याजदर पनि बढेछ। यो थियो राष्ट्र ब्याङ्कको डेटा। अब हामी एउटा प्रेरक प्रसङ्ग लिन्छौँ, दृष्टिकोणको अन्तर भन्ने शीर्षकको। विपन्न परिवारका राम र श्याम नामका दुवै दाजुभाइ 9 कक्षामा पढ्थे। उनीहरूकै कक्षामा मनोज नामका निकै सम्पन्न परिवारका एक छात्र पनि पढ्थे। एक दिन मनोजले आफ्नो जन्मदिनमा एउटा महँगो गाडी लगाएर एक दिन आफ्नो जन्मदिनमा महँगो घडी लगाएर स्कुल आए। सबै छात्र छात्राले त्यो घडी देख्दा छक्क परे। लुजा बत्ती गयो भन्ने कुरा आयो। मनोजले सबै छात्र छात्रा त्यो घडी देखेर छक्क परे। सबैले त्यो घडीको प्रशंसा गरे। एक छात्रले मनोजलाई सोधे, तिमीलाई यो घडी कसले दियो? मनोजले उत्तर दिए, मेरा दाइले मेरो जन्मदिनमा उपहार दिनुभएको। मनोजको जवाब सुनेपछि उनले उनका दाजुको प्रशंसा गरे। साथै कसैले चाहिँ आफ्ना पनि यस्तै दाजुभाइ भइदिएको भए पनि कस्तो राम्रो हुन्थ्यो भन्ने कल्पना गरे। श्यामले दाजु रामसित भने, हाम्रो पनि यस्तै दाजुभाइ भइदिए कस्तो राम्रो हुन्थ्यो अघि। राम मुसुक्क मुस्कुरायो मात्रै, कुनै प्रतिक्रिया जनाएन। तर उसले मनमनै भन्यो, हो, म पनि त्यस्तै दाजु बन्न पाएको भए कति जाति हुँदो हो। समय बित्दै गयो, कैयौँ वर्ष बिते। बिस्तारै श्याम आफ्ना आवश्यकताका लागि अरूमाथि निर्भर हुँदै गयो, किनकि उसले आफूलाई बढी त्यही ढङ्गमा विकसित गर्दै गरेको थियो। उता राम भने आफ्नो मेहनतको बलमा एक सफल व्यवसायी बन्यो। ऊ कहिल्यै अरूबाट कुनै अपेक्षा राख्दैन थियो, बरु अरूलाई सहयोग गर्न जहिल्यै हतार रहन्थ्यो। एउटै परिवारमा जन्मेर सँगै हुर्केर एउटै स्कुल पढेर पनि दाजुभाइको अवस्था किन यति ठुलो अन्तर थियो त भन्ने प्रश्न यहाँनिर उठ्न सक्छ। यथार्थमा अन्तर केवल उनीहरूको दृष्टिकोणमा थियो। यथार्थमा हाम्रो सफलता या विफलता हाम्रै दृष्टिकोणमै निर्भर हुन्छ भनेर एकजना अरूको आश गर्ने र अर्को भने आफ्नै परिश्रममा मेहनतमा भर पर्ने कुराहरूको यो दृष्टिकोणको अन्तर भन्ने शीर्षकको आजको प्रेरक प्रसङ्ग थियो। यसपछि म कतिसम्म सम्भव हुन्छ अर्जुन पराजुलीको कविता पढ्ने कोसिस गर्छु। आजको लागि प्रेरक प्रसङ्ग पनि सकियो। अब कवितातिर लागौँ, कतिको छिटो खुल्छ। ल, 23 मिनट अगाडि आज लामो रहेछ, अपलोड भएको छ। हिजोको पढ्छु त्योभन्दा अगाडि। अरू अरूको देश गरिबबाट उठेर धनीमा पुग्छ, अरू अरूको देश गरिबबाट उठेर धनीमा पुग्छ, मेरो देश एउटा चुनावबाट उठेर अर्को चुनावमा पुग्छ भनेर यो थियो। कविताले मार्दिन है भन्नुभएको छ, मार्दिनन्, कविता हाम्रै मान्छे हुन्। अब आजको 23 मिनट अगाडि अपलोड गर्नुभएको छ कवि अर्जुन पराजुलीले। यिनीहरू हाँस्दै आए भने, यिनीहरू हाँस्दै आए भने सम्झनु यिनीहरूले कसैलाई रुवाएर आए, यिनीहरू हाँस्दै आए भने सम्झनु यिनीहरूले कसैलाई रुवाएर आए, यिनीहरूले जन्मदिन मनाए भने सम्झनु यिनीहरूले कसैको जन्मदिन काटेर खाए, यिनीहरूले कसैलाई बेइमान भने भने सम्झनु त्यो मान्छे इमान्दार रहेछ, यिनीहरूले चोर आयो भने भने सम्झनु आज घरको ढोका नलाई सुते भएछ, यिनीहरूले रात पर्यो भने भने सम्झनु आँगनमा घामका किरणहरूको बेला भयो, यिनीहरूले उज्यालो भयो भने सम्झनु अब सुत्ने बेला भयो, यिनीहरूले छाता ओढे भने सम्झनु आज पानी परेको छैन, यिनीहरूले शङ्ख फुके भने सम्झनु आज कोही मरेको छैन, यिनीहरूले नमस्ते गरे भने सम्झनु एक महिनापछि चुनाव आउँदैछ, यिनीहरू सुमसुम्याउन अगाडि सरे भने सम्झनु आज मेरो शरीरको कुनै अङ्ग हराउँदैछ, यिनीहरू सुमसुम्याउन अगाडि सरे भने सम्झनु आज मेरो शरीरको कुनै अङ्ग हराउँदैछ भनेर बडो कडक थियो यो कविता। अर्जुन पराजुलीको कविता यसै नै व्यङ्ग्यात्मक हुन्छन् र एकदम यथार्थपरक हुन्छन्। हामी पढ्ने कोसिस गर्छौँ नियमित प्रस्तुतिमा। 8:09 गयो, आजको लागि ढिलो भयो। यो ढिलो हुनुको पछाडिका दुईवटा कारण छन्, एउटा मेरो हातमा समयमै नआएर र दोस्रो मसँग भएका धेरै समाचारहरूले गर्दा र तेस्रो भनेको आज घरमा न बत्ती न इन्टरनेट, एउटै डेटाबाट यता क्लब हाउसमा पनि बोल्नु परेछ र हटस्पट अन गरेर ल्यापटपबाट समाचार पढ्नु परेको छ। कस्तो सुनियो, यहाँहरूलाई कस्तो लाग्यो कमेन्टमा व्यक्त गर्न सक्नुहुन्छ। आउनुभयो, सुन्नुभयो, बोलिदिनु भयो सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। आज घोडे जात्रा छुट्टी छ, लगभग 402 जना हुनुहुँदो रहेछ, हिजोभन्दा अलिकति बढी। यहाँहरू सबैको जय होस्। आत्तिने मात्तिने हुर्रिने काम नगर्नुहोला, बजारले धेरै राम्रो मौकाहरू दिँदैछ।
त्यो मौकाको चौका राख्न नबिर्सिनु होला भन्दै आजको लागि यहाँहरूबाट छुट्टिने कोसिस गर्छु। यहाँहरू सबैको जय होस्। यहाँहरू सबैलाई धन्यवाद। Thank you. Good morning.